भन्छु भने यो तस्करहरूसँगको तस्कर विरुद्धको लडाइँ हो मेरो। दुर्गा प्रसाईलाई गलाउने कोसिस गरिएको थियो, दुर्गा प्रसाई गल्दैन, किनभने दुर्गा प्रसाई हार्दैन। मैले भनेको थिएँ दुर्गा प्रसाई चुनिन्छ तर झुक्दैन, दुर्गा प्रसाई मर्छ तर भाग्दैन, माफ माग्दैन। र मैले आज न्याय मरेको छैन, तस्करहरू मरिसके यो देशमा, भ्रष्ट दलालहरू मरे, यिनीहरूको आत्मा मरिसकेको छ, तर न्याय मरेको छैन यो देशमा। किनभने मैले यो देशमा पटक पटक न्याय पाउने मान्छे म हुँ। सर्वोच्च।
प्रसाई, त्यही मैले तपाईँले अघि सुरुमै के अरे प्रश्न सोध्नु भएको थियो नि, दुर्गा प्रसाईजीको चाहिँ नि जुन अहिले रिलिज भएको छ, हुन त अहिले केही कुराहरू चाहिँ नि अदालतले तोकेको चाहिँ नि मापदण्डभित्र उहाँ बस्न पर्छ होइन। अब के के तोकिया छ उहाँको हकमा होइन, त्यो मलाई त जानकारी भएन। तर पनि उहाँले चाहिँ नि भित्रभित्रै रूपमा पनि आन्दोलनको चाहिँ नि एउटा आन्दोलनमा ऊर्जा थप्ने काम चाहिँ नि उहाँले गर्नुहुन्छ जस्तो मलाई लाग्छ होइन। तर चाहिँ नि उहाँले यदि साँच्चीकै आन्दोलन के अरे गर्ने मनसायले आउने दिनहरू होइन मा चाहिँ नि उहाँले आफ्नो पूर्णकालीन समय चाहिँ नि दिनुहुन्छ भने के अरे उहाँको टिम पनि राम्रो चाहिँ नि हुनुपर्छ। हेर्नुहोस्, मैले सुरक्षाको भरपर्दो चाहिँ नि संस्थामाथि तपाईँ लगानी गर्नुहुन्न भने होइन, नतिजा आउने त यही हो। त्यसले गर्दा सरकार चाहिँ नि गम्भीर हुनुपर्छ। अहिले चाहिँ नि जति पनि के अरे प्रहरी सङ्गठनभित्र अपुग रहेका चाहिँ नि जुन स्रोत साधनहरू छ होइन, त्यो चाहिँ नि सरकारले चाहिँ नि चाँडोभन्दा चाँडो उपलब्ध गराउनुपर्छ। अब आउने सिजन मलाई लाग्छ यो चाहिँ नि रेस्टको सिजन चाहिँ नि हुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, किनभने यो के अरे खेतीपातीको चाहिँ नि सिजन सुरु हुने बित्तिकै चौतर्फी चाहिँ नि मुलुकले चाहिँ नि आन्दोलन चाहिँ नि बेहोर्छ जस्तो मलाई चाहिँ नि लाग्छ। त्यसको
यो आन्दोलन रोकिनेवाला छैन। अब दुर्गा प्रसाई छुटे
मलाई लाग्दैन। दुर्गा प्रसाई, त्यही मैले तपाईँले अघि सुरुमै के अरे प्रश्न सोध्नु भएको थियो नि, दुर्गा प्रसाईजीको चाहिँ नि जुन अहिले रिलिज भएको छ, हुन त अहिले केही कुराहरू चाहिँ नि अदालतले तोकेको चाहिँ नि मापदण्डभित्र उहाँ बस्न पर्छ होइन। अब के के तोकिया छ उहाँको हकमा होइन, त्यो मलाई त जानकारी भएन। तर पनि उहाँले चाहिँ नि भित्रभित्रै रूपमा पनि आन्दोलनको चाहिँ नि एउटा आन्दोलनमा ऊर्जा थप्ने काम चाहिँ नि उहाँले गर्नुहुन्छ जस्तो मलाई लाग्छ होइन। तर चाहिँ नि उहाँले यदि साँच्चीकै आन्दोलन के अरे गर्ने मनसायले आउने दिनहरू होइन मा चाहिँ नि उहाँले आफ्नो पूर्णकालीन समय चाहिँ नि दिनुहुन्छ भने के अरे उहाँको टिम पनि राम्रो चाहिँ नि हुनुपर्छ। हेर्नुहोस्, मैले आउने दिनहरू मैले रेस्टको दिनहरू मैले देख्दिनँ।
भनेपछि आन्दोलनको सुनामी आउन सक्छ। अब झन् नेपाल प्रहरी चाहिँ अझै बढी एक्टिभ हुनुपर्ने अवस्था आउन सक्छ।
सक्छ हो होइन। प्रहरी त त्यसै पनि प्रशिक्षण प्राप्त हो होइन, प्रहरीले जस्तो सुकै परिस्थितिको पनि मुकाबला गर्छ। अब हुन्छ कहिलेकाहीँ तपाईँको क्षति चाहिँ नि हुन्छ, जहाँ पनि हुन्छ। तपाईँ यहाँ मात्रै किन लिनुहुन्छ, युरोप चाहिँ नि अमेरिकामा चाहिँ नि हेर्नुहोस् न, यहाँभन्दा प्रहरी कारवाही, जबकि उहाँ चाहिँ नि अत्याधुनिक चाहिँ नि होइन हात हतियार स्रोत साधनले इक्विप्ड हुन्छन् उनीहरू विदेशका। हेर्नुहोस् त, उनीहरूको चाहिँ नि आन्दोलनमा चाहिँ नि सुरक्षा फौजले गरेको कारवाही चाहिँ नि हेर्नुहोस् त, कति विवश हुन्छ, कति असंयमित चाहिँ नि हुन्छ। हामीले त चाहिँ नि तपाईँको टिभीको स्क्रिनमै चाहिँ नि दिनहुँ जस्तो चाहिँ नि हेरिरहेछौँ होइन। यो नेपाल प्रहरी वास्तवमा हेर्नुहोस्, म यो सङ्गठनभित्र बसेको नाताले बोलिरहेको छैन होइन, भिड नियन्त्रणको मामलामा नेपाल प्रहरी मलाई लाग्छ साउथ इस्ट एसियन कन्ट्रिजमा चाहिँ नि एकदमै दक्ष छ। हेर्नुहोस्, मलाई त्यस्तो लाग्छ, किनभने हामी हेर्छौँ कि भिड नियन्त्रण अन्य देशहरूका चाहिँ प्रहरीले गरिरहेको चाहिँ भिड नियन्त्रण भन्दा हाम्रो चाहिँ नि अलिकति तपाईँको के भन्ने त्यसलाई सिस्टमेटिक छ। हेर्नुहोस्।
साँच्चै मैले गाडी चलाएर कहिलेकाहीँ गएँ भने त्यस्तै गरी प्रहरीको भिडमा त्यो जोतमला जसरी गयो भने चाहिँ मलाई के गर्छ सर प्रहरीले?
हजुर, जोतमला जस्तो गरेर
जसरी हाम्रो दुर्गा प्रसाई आओ आओ भन्दै जानुभयो नि, हुन त फेरि दुर्गा दाईको विरोध गर्न खोजे त मैले होइन होइन। जस्तो एउटा सर्वसाधारणले रेकलेसली ड्राइभिङ गरेर प्रहरीको भिडमा त्यसरी गाडी लग्यो भने ऊमाथि कारवाही कसरी
कारवाही हुन्छ त। तपाईँ हेर्नुहोस् न, यातायात व्यवस्था ऐनमा हेर्नुहोस् त होइन छ।
त्यो त ऐनको कुरा भयो नि, प्रहरीको कारवाही 4-5 चोटि त गाला बजाइदिन्थ्यो होला त्यही होइन
कसलाई भन्नुभएको?
प्रहरीले। जस्तो मैले त्यसरी रेकलेसली गाडी लिएर गएको भए मलाई प्रहरीले गाला रातो हुने गरी त्यहीँ बजाउँथ्यो।
इन्डिभिजुअलमा भर पर्छ। 80,000 अलि पुगिसकेका छैन, तपाईँको करिब करिब त्यो सङ्ख्याको प्रहरी छ होइन। सबैले विवेक चाहिँ नि गुमाउँदैनन् हो।
तपाईँले भनेको सङ्केत मैले बुझेँ, ट्राफिकहरूका चाहिँ नि विगतका चाहिँ नि केही घटनाहरू हेर्ने हो भने होइन, प्रहरी चाहिँ नि संयमित देखिएन, ट्राफिक प्रहरी संयमित देखिएन। र
ट्राफिक प्रहरीको कुरा गरिन, अस्ति तिनकुने घटनामा दुर्गा प्रसाईजीले जसरी गाडी चलाएर चाहिँ प्रहरीको मासमा त्यो ब्यारिकेड राखेर तपाईँको सुरक्षा दिनको लागि बसेको प्रहरीको मासबाट उहाँले गाडी चलाउनु भयो नि, मैले पनि त्यस्तै गरी चलाएको भए एज अ सर्वसाधारण म माथि चाहिँ प्रहरीको व्यवहार कस्तो हुन्थ्यो भने कि
हजुर, अनि तपाईँलाई नियन्त्रणमा लिने हो, तपाईँलाई नियन्त्रणमा लिने हो, गालामा हान्ने होइन।
हात खुट्टा त भाँदिन्थ्यो होला।
होइन होइन होइन, त्यस्तो मैले त्यही भएर भने नि अघि भर्खर इन्डिभिजुअलमा भर पर्ने कुरा हो। दुर्गा प्रसाईजीलाई पहिलो कुरो त म एउटा के भन्छु भने पूर्व सुरक्षा अधिकारीको नाताले then and there उहाँलाई रोक्नु पर्थ्यो, then and there. उहाँले जसरी आओ आओ भन्नुभयो नि, त्यो के को लागि त हामीसँग थियो नि त होइन, हामीसँग चाहिँ नि के अरे
तर उहाँका समर्थकहरू त यति उत्साहित भयो कि हिजो उहाँ रिहा हुँदै गर्दा पनि आओ आओ भन्दै नारा लाउँदै हुनुहुन्थ्यो क्या, मजाक बनायो नेपाल प्रहरीले त्यो कुरालाई।
नेपाल प्रहरी अब हेर्नु सबै कुरा फ्रन्ट लाइनर चाहिँ नि सङ्गठन हो है, नेपाल प्रहरी फ्रन्ट लाइनर सङ्गठन हो। नेपाल प्रहरीलाई ऐन कानुनले तोकेको भन्दा पनि तपाईँको बाहिर गएर काम गर्नुपर्ने चाहिँ अवस्था छ। 100 के अरे 1000 कि 1100वटा चाहिँ नि काम प्रहरीले गर्नुपर्छ।
त्यो समाति त्यो नियन्त्रण सुन्नु, त्यति बेला फोन गरेको थियो नेपाल प्रहरीले, तर नियन्त्रणमा लिने आदेश आएन भनेको छ।
सुन्नु
त्यो आदेश नदिने व्यक्ति चाहिँ को हो? त्यसलाई कारवाही हुनु पर्दैन त अब।
होइन, त्यस्तो कुरा हेर्नुहोस्, यो हावादारी गफमा चाहिँ नि हुन्छ प्रायः जसो होइन। अहिले मैले देख्छु त्यो मात्रै घटना होइन।
ब्रिफिङमा आएको छ, नेपाल प्रहरीको ब्रिफिङमा आएको छ, हेर्नु भएको छ नि तपाईँले?
के भन्नुभयो, के भनेर हजुर?
ब्रिफिङमा आएको छ, नेपाल प्रहरीले गरेको ब्रिफिङमै चाहिँ पहिलोचोटि हामीले नियन्त्रणमा लिने प्रयास गर्दाखेरि चाहिँ आदेश आएन, त्यस पछाडि चाहिँ दोस्रो पटक हामीले नियन्त्रणमा लियौँ भनेर त्यति बेलाको सायद आफ्टर 2 या 3 डेजको त्यो जुन पत्रकार सम्मेलन छ
होइन, आदेश होइन, होइन, आदेश चाहिँदैन, आदेश चाहिँदैन। त्यो मैले सुनिनँ है, त्यो मैले सुनिनँ, आदेश चाहिँदैन।
त्यो क्लिप म तपाईँलाई प्रोभाइड गर्न सक्छु।
किनभने अघिल्लो होइन, ठिक छ, अघिल्लो तपाईँ के हुन्छ भन्दाखेरि आदेश आएन, दोस्रो पटक नियन्त्रणमा लिएँ भन्नुभयो नि यहाँले होइन। आदेश भन्ने कुरो फिल्ड कमान्डरहरूलाई स्पष्ट आदेश हुन्छ, त्यो दुविधामा बस्नुपर्ने आवश्यकतै छैन। दुविधामा बस्नुपर्ने फिल्ड कमान्डरलाई चाहिँ नि आवश्यकतै छैन, क्लियर चाहिँ नि आदेश हुन्छ। हेर्नुहोस्, हो कुनै बेला यस्तो परिस्थिति खडा हुन्छ, कुनै बेला होइन काबुभन्दा बाहिरको परिस्थिति खडा हुन्छ, त्यस्तो बेला आफ्नो इमिडिएट कमान्डरसँग चाहिँ नि वार्तालाप चाहिँ नि हुन्छ। हेर्नुहोस्, नयाँ आदेश चाहिँ नि लिने कुरा पनि हुन्छ। तपाईँले आज भोलि हुने घटना यो यो हुन सक्छ भनेर आज अनुमान गर्नुभयो, त्यही अनुसारको तपाईँले कमान्डमा जानेहरूलाई ब्रिफिङ गर्नुभयो होइन, सोचे जस्तो चाहिँ नि फिल्डको अवस्था नहुन सक्छ तपाईँको।
तर अचम्म हुँदो रहेछ क्या, प्रहरीको गोलीले पनि गरिबको छोराको छाती चाहिँ देख्दो रहेछ, 50 अर्बको मालिकको छोराको चाहिँ त्यो गाडीको टायरमा पनि हाल्न सक्दो रहेछ क्या है।
यस्तो छ। त्यस्तो कुरा चाहिँ नि के हुन्छ भन्दाखेरि भिड नियन्त्रणको बेला एउटा एउटा
त्यो थाहै भएन त्यो गरिबको छोरालाई गोली कहाँबाट लाग्यो भन्ने नै थाहा छैन, कुन प्रहरीले हानेको भन्ने पनि थाहा छैन होइन। त्यो थाहा छ त अहिलेसम्म कसैलाई थाहा छ?
एउटा के हुन्छ होइन, तपाईँ एकजना महिला त आफ्नो घरको चाहिँ ढोका नजिकै पुगेको बेला पनि लाग्यो नि होइन, लाग्यो त्यो होइन।
घर पुग्नै लाग्यो
एउटा गोली चाहिँ नि अन्तिम बल प्रयोग गर्दाखेरि होइन, अब प्रहरीले चाहिँ नि तपाईँले चाहिँ नि भन्नुभयो नि कोही यो गरिबको छोरा हो कि धनीको छोरा हो भनेर चाहिँ नि त्यो गोलीले चिन्दैन।
होइन सर। त्यो धनीको 50 अर्बको मालिक यदि दुर्गा प्रसाई नभएको भए नि उनको गाडीलाई कन्ट्रोलमा लिन्थ्यो, म जस्तो सर्वसाधारण भएको भए।
हेर्नुहोस्, एउटा तपाईँले भनेको कुरामा पनि आंशिक सत्यता छ, किनभने दुर्गा प्रसाईजी आन्दोलनको कमान्डर होइन, आन्दोलन चाहिँ नि हाँकिराख्नु भएको छ होइन। उहाँले चाहिँ नि एउटा के भन्दाखेरि भिडबाट प्रहरीले आफ्नो ड्युटी गरेर उभिरहेको ठाउँबाट होइन पेलेर जाने चाहिँ हिसाबले उहाँले गाडी कुदाएको देखियो होइन। अब मनसाय चाहिँ नि पेलेर उहाँकै भनाइअनुसार पेलेर चाहिँ नि पुरा मैले चाहिँ त्यस्तो नियत राखेर चाहिँ नि गाडी हाँकेको होइन भन्ने कुरा मैले पनि सुनेको थिएँ होइन। तपाईँको अब प्रहरीहरू कहिलेकाहीँ चाहिँ नि हेर्नुहोस्, सबै कुराहरू चाहिँ नि के अरे गणितीय रूपमा चाहिँ नि हेर्न हुन्न। हेर्नुहोस्, सबै कुरालाई 2 + 2 4 चाहिँ नि फिल्डमा चाहिँ नि हुँदैन। हेर्नुहोस्, तपाईँ एक घन्टा युनिफर्म लगाएर एउटा प्रहरी भएर चाहिँ नि त्यहाँ खालि उभिएर मात्र चाहिँ नि हेर्नुहोस् होइन। प्रहरीलाई को चाहिँ नि जिम्मेवारी बहुआयामिक छ होइन, हामी सबैले चाहिँ नि बुझेकै छौँ होइन। अब हामी चाहिँ नि म्याथमेटिकली चाहिँ नि फिल्डमा मुभ चाहिँ नि हामी गर्न सक्दैनौँ। परिस्थिति एकछिनमा काबुमा हुन्छ भने त्यो काबुभित्र रहेको परिस्थिति सेकेन्डभरमा चाहिँ नि बिग्रिन बेर लाग्दैन। एउटा तपाईँ दुर्गा भण्डारी साहित्यकार अहिले दिवंगत हुनुभयो होइन, उहाँको चाहिँ नि मृगस्थली भन्ने मैले किताब चाहिँ नि पढेको थिएँ। त्यो हाम्रो व्यक्तिगत अनुभव पनि हो। त्यो कुरालाई ठ्याक्क उहाँले चाहिँ किताबमा उतार्नु भएको छ। एउटा शारीरिक र मानसिक रूपले चाहिँ एकदमै दुर्बल व्यक्ति पनि भिडमा गइसकेपछि उसले आफूलाई चाहिँ नि एकदमै सुरवीर चाहिँ नि ठान्छ। त्यस्तो व्यक्तिले तपाईँको भिडको चाहिँ सहयोग पाएपछि जे गर्न पनि उद्धत हुन्छ। त्यो भिडको मनोविज्ञान पनि त्यही हो कि
भिडको विवेक हुँदैन भन्छ।
विवेक हुँदैन। तपाईँ हेर्नुहोस् न, यो मल, जुन यो मल चाहिँ नि लुटपिट भयो नि होइन, मूल मल भाटभटेनी नै तपाईँको लुटपिट भयो नि।
बाट
हेर्नु त, करोडौँ अर्बौँको सम्पत्ति त त्यहाँ त मोबाइलहरू पनि धेरै गए। के त्यो आन्दोलनकारी चैत 15 गतेको चाहिँ आन्दोलनको कमान्डरहरूले आदेश चाहिँ नि दिएको थियो र? थिएन नि, पक्कै पनि थिएन।
थिएन।
तर जान्छ त भिडको मनोविज्ञान चाहिँ नि बुझ्न गाह्रो छ। हेर्नुहोस्, गणितीय हिसाबले चाहिँ नि भिड नियन्त्रण हुँदैन होइन। कहिले परिस्थितिलाई काबु भित्र राख्नको लागि चाहिँ नि प्रहरीले कारवाही गर्दा कहिलेकाहीँ क्षति पनि चाहिँ नि हुन सक्ने सम्भावना देखिन्छ।
मेरो आशय चाहिँ नेपाल प्रहरीलाई डिमोरलाइज गर्नुभन्दा पनि तपाईँको अब आउने सुनामीको लागि चाहिँ प्रिपेयर अझै हुनु चाहिँ बेटर होला जस्तो लाग्छ कि होइन?
हजुर, होइन, ठिक हो तपाईँ,
किनभने अब आन्दोलन त तपाईँले अघि भन्नुभयो यहाँ रोकिएला जस्तो छैन। अब के भन्छ, हिजैदेखि लेख्न थालिसके त्यो चैत्र 15 गते पछाडि फेरि तपाईँको जेठको 15 गते पनि आन्दोलन तोक्यो। जेठको 15 गतेको आन्दोलन पछाडि त आन्दोलन तुइयो, अब राज संस्थाको एजेन्डा सकियो भनेको थिए। हिजो दुर्गा प्रसाई छुट्ने भए पछाडि त मान्छे कहाँबाट कहाँबाट स्वतःस्फूर्त आइसके।
हो,
अब आन्दोलन यतिकैमा रोकिरहेको जस्तो देख्दैन।
रोकिन्न। हेर्नुहोस्, एउटा कुरो अब अहिले त कस्तो भयो भन्दा यो मैले बोल्नै पर्छ होइन। म कुनै पनि दलमा छैन आजको मितिसम्म, म कुनै पनि पार्टीको चाहिँ नि प्रवक्ता पनि होइन। अब राजपरिवारको सदस्यज्यूहरू कतै जानै नहुने भयो, उहाँ पनि त देशको नागरिक हो त।
हो त, पक्कै
अहिले हेर्नुहोस् त, एउटा प्राइम मिनिस्टर चाहिँ नि पूर्व हुने बित्तिकै डे वानदेखि उहाँहरूको छटपट्टि हेर्नुहोस् त कति गाह्रो छ उहाँहरूलाई। ज्ञानेन्द्र शाह त चाहिँ नि तपाईँ अनप्रेसिडेन्टेड होइन, कसैले सोचेको थियो त्यत्रो चाहिँ नि 200 कति हो 47 वर्ष हो क्यारे होइन शासन गरेको, त्यो लिगेसी भएको होइन संस्थाको व्यक्तिले चाहिँ नि सुम्पेर जानुभयो के अरे नारायणहिटी। हेर्नुहोस् त, शान्त उहाँ 17 वर्ष 18 वर्षसम्म त उहाँमाथि कहिले पनि कुनै मोह नै चाहिँ नि देखिएन। अहिले पनि परिवार, राजपरिवारको सदस्यहरूको मुखबाट पूर्व राजा चाहिँ नि ज्ञानेन्द्रबाट कुनै पनि अहिलेका चाहिँ पार्टीका सदस्यहरूलाई कुनै अभद्र टिप्पणी गरेको सुन्नु भएको छ? छैन।
छैन, पक्कै छैन।
अब उहाँलाई त हेर्नुहोस् त के को छोरा रे भन्ने पो कस्तो तुच्छ शब्दहरू चाहिँ नि भोटे के अरे भोटे कुकुर यस्तो यस्तो त्यस्तो पनि बोल्ने हो।
भोटे कुकुरको छाउरा।
त्यो कानुन बनाउने चाहिँ नि के अरे तपाईँको के अरे पार्लियामेन्टको सदस्यको मुखबाट त्यस्ता अशोभनीय शब्द चाहिँ नि हेर्नुहोस् त आएको। उहाँहरूको त चाहिँ नि मुभमेन्ट चाहिँ नि अब भयो कि पुरै चाहिँ नि सबैजनामा चाहिँ नि एउटा ऊ के कम्पन के त्यो अवस्था। अब मैले तपाईँले भनेअनुसार अब दुर्गा प्रसाईजीले हिजोबाटै के अरे अभिव्यक्ति दिएको पनि मैले सुनेको थिएँ होइन। यो आन्दोलन चाहिँ नि अब एकदम सशक्त रूपले अगाडि बढ्छ भनेको चाहिँ नि मैले पनि सुनेको थिएँ। जेसुकै भए तापनि आखिर चाहिँ नि प्रत्यक्ष अप्रत्यक्ष रूपले चाहिँ नि यो यसको चाहिँ नि व्यवस्थापन गर्ने जिम्मेवारी चाहिँ नि सुरक्षाकर्मी नै आउँछ होइन। त सुरक्षाकर्मीलाई चाहिँ नि अब सरकारले साधन सम्पन्न चाहिँ नि गराउनु पर्छ। हेर्नुहोस्।
जस्तो नेपाल आर्मीमा होइन तपाईँको राजनीतिकरण गर्ने ठुलो प्रयास भयो होइन, कटुवाल प्रकरणदेखि आजको दिनसम्म आउँदाखेरि त्यहाँ जुन राजनीतिकरण गर्ने प्रयास थियो त्यसलाई पटक पटक विफल बनाइँदै आएको छ होइन। नेपाल आर्मी चाहिँ आफै एउटा तपाईँको स्ट्यान्ड आउट संस्थाको रूपमा चाहिँ तपाईँको आइरहेछ भनौँ न होइन।
हजुर
यद्यपि त्यो पनि रक्षा मन्त्रालय अन्तर्गत पर्न जान्छ।
हजुर।
अब गृह मन्त्रालय अन्तर्गत पर्ने नेपाल प्रहरी चाहिँ राजनीतिकरणको प्रभावबाट किन मुक्त हुन सकेन कि सर?
एउटा कुरो के छ भने तपाईँको गुड मर्निङदेखि गुड नाइटसम्मको नागरिकको दैनिकीमा प्रहरी प्रत्यक्ष रूपले संलग्न हुन्छ होइन।
जस्तो म एउटा कुरा भनौँ सर, जस्तो मैले सुनेको कुरा है, I don't know, तपाईँ you're होइन मभन्दा धेरै एजेड पनि हुनुहुन्छ, एक्सपिरियन्स पनि हुनुहुन्छ, you know it much better है।
हजुर भन्नुहोस्। हजुर हजुर हजुर।
जस्तो एकजना मन्त्री भर्खर अपोइन्ट भएर रहेछन् कि, एकजना ठेउके मन्त्री, युवा मन्त्री, अनि त्यति बेला चाहिँ उनको सुरक्षामा खटेका पिएसओ जुन थियो नेपाल आर्मीका, उनलाई चाहिँ साथीभाइसँग जुन पार्टी गर्न उनले प्रयास गरे, त्यस पछाडि तपाईँ कृपया बाहिर गइदिनुहोस् भनेर प्रश्न गरे कि। अनि नेपाल आर्मीका ती तपाईँको पिएसओले के भन्यो भने तपाईँले मलाई मेरो ड्युटी नसिकाउनुहोस्, म यहीँ उभिरहन्छु, मेरो ड्युटी यही हो भन्नुभयो अरे कि। त्यो भर्खरै नवनियुक्त मन्त्रीलाई उहाँले त्यसरी थर्काउनु भयो भनेर मैले सुनेको थिएँ कि अब यो कतिको सत्य हो होइन। त्यो खालको छ नि त्यो ओज चाहिँ नेपाल प्रहरीले जोगाउन किन सकेन कि सर?
अब तपाईँले राम्रो प्रश्न सोध्नुभयो। नेपाल प्रहरी जस्तो हिजोको दिनमा राजनीति को चाहिँ नि पहिलो अग्र पङ्क्तिमा भिक्टमाइज हुने सङ्गठनको रूपमा रह्यो होइन। यो मैले कुन सन्दर्भमा भने भन्दाखेरि प्रहरी महानिरीक्षकलाई केही वर्ष अगाडि होइन, तपाईँको यो के अरे बहुदल आएपछि होइन, वामदेवजी नै हुनुहुन्थ्यो होइन, मलाई भन्न अप्ठ्यारो छैन, उहाँ चाहिँ गृहमन्त्री हुँदाखेरि अनायास तपाईँको 36 दिनमै होइन प्रहरी महानिरीक्षकलाई चाहिँ हटाउने काम भयो। त्यसपछि प्रहरी महानिरीक्षकज्यूहरू जहिले पनि दबाबमै काम चाहिँ नि गर्नुपर्ने अवस्था आयो।
के इन्ट्रेस्ट त्यति बेला वामदेवजीको इन्ट्रेस्ट के थियो सर?
यो मैले मात्र म होइन, यो के थियो भन्दा त्यो बेलाको सत्ताको नजिकका व्यक्तिलाई चाहिँ नि प्रहरी महानिरीक्षक बनाउनु पर्ने थियो। 32 र 30 को चाहिँ नि खेल भयो। तपाईँलाई ल्याउनु पर्यो, अहिलेको सरकारले तपाईँ नभई भएन, 30 छ 32 कायम हुने भयो, तपाईँलाई हटाउनु पर्यो, 32 छ 30मा ल्याइदिन्छ। कुनै
प्रधान सेनापति बनाउनु चाहिँ फेरि किन त्यो भूमिका रक्षा मन्त्रीले खेल्न सक्दैन?
होइन, तपाईँको आर्मी एउटा आर्मी जस्तो सङ्गठन यो चाहिँ नि जनता होइन, जनतासँग प्रत्यक्ष रूपले चाहिँ नि सहकार्य गर्दैन आर्मीले।
अनि नेपाल प्रहरी पनि त्यस्तै सङ्गठन बन्न किन सकेन
राष्ट्रिय सुरक्षाको महत्त्वपूर्ण अङ्ग हो यो होइन। कुनै पनि देशलाई बाह्य चाहिँ नि बाह्य कुनै चाहिँ नि सङ्कट आयो भने, थ्रेट चाहिँ नि भयो भने अग्रपङ्क्तिमा खटिने संस्था हो यो होइन।
थ्रेटबाट? विपद
यसलाई जहिले पनि सरकारले तिखारेर राख्न पर्छ। नेपाल प्रहरी आन्तरिक सुरक्षा व्यवस्थापन गर्ने संस्था हो। यो संस्थालाई चाहिँ नि गृह मन्त्रालयले ह्यान्डल गर्छ। गृह मन्त्रालयमा राजनैतिक के अरे तपाईँको पोलिटिकल पार्टीका सदस्य नै त्यहाँ जाने हो, चुनाव लडेर गृहमन्त्री भएपछि हो।
होइन क्या, जस्तो एक सर मैले अलिक काटेर, जस्तो एकजना रक्षा मन्त्रीको जागिर गयो क्या प्रधान सेनापतिसँग टसल पर्दाखेरि, म अहिले नाम लिन्न होइन, उहाँको जागिरै गयो, उहाँले रक्षा मन्त्रीबाट हात धुनु पऱ्यो, तपाईँलाई थाहा होला सायद त्यो इन्सिडेन्ट केपी ओली प्रधानमन्त्री हुँदाखेरि।
त्यहाँ चाहिँ नि हजुर हजुर हजुर
तर कुनै गृहमन्त्रीले चाहिँ तपाईँको आइजिपी नियुक्त गर्ने कुरा चाहिँ सुन्यौँ, कुनै आइजिपीले गृहमन्त्रीको पद खाइदिने कुरा त अहिलेसम्म सुनेको छैन नेपालको इतिहासमा।
छैन। यो के छ भन्दाखेरि गृह मन्त्रालयले सिंहदरबारले तपाईँको इसारा नगर्दासम्म प्रहरी एक इन्च पनि मुभ चाहिँ हुन सक्दैन। सर्वाधिकारै त्यहीँ छ। नीतिगत सवालदेखि लिएर सरुवा बढुवा प्रहरी महानिरीक्षकले आइजी के अरे एसपीसम्मको सरुवा गर्नुपर्ने, गर्न सक्ने सैद्धान्तिक सहमति छ होइन, नीति छ। खोइ उहाँले गर्न सक्नुहुन्छ? सङ्गठनलाई चिन्ने त प्रहरी महानिरीक्षकले हो नि त। प्रहरी महानिरीक्षकलाई चाहिँ नि तपाईँको सर्वे सर्वा के अरे अधिकार चाहिँ नि दिनुपर्छ उहाँलाई, स्वायत्त चाहिँ नि उहाँलाई छाडिदिन पर्छ त छैन।
अनि त्यो सङ्गठनात्मक सुधारको लागि रिभोल्ट गर्नुपर्ने हो कि आन्तरिक रूपमा अथवा बाहिरी रूपमा अथवा कुन किसिमकोले चाहिँ आफ्नो माग तपाईँको पुरा गर्नुपर्ने हो, त्योतर्फ सङ्गठन लाग्नुपर्ने हो कि खालि नेताको गुलामी मात्रै गर्नु?
हजुर, मैले तपाईँलाई भन्दै थिएँ, मेरो कुरा सिद्धिया थिएन होइन। मैले भन्न खोजेको के भन्दाखेरि सम्पूर्ण कुरा चाहिँ ठोकिन्छ कहाँ भन्दाखेरि गृह मन्त्रालयमा सबै कुराहरू होइन। तपाईँको सरुवा बढुवा सम्पूर्ण कुराहरू त्यहीँ गएर ठोकिन्छ। एउटा मन्त्री, एउटा व्यक्ति, एउटा सांसद आज मन्त्री हुन पाएन, उहाँको रोइलो हेर्नुहोस्, मन्त्री हुनुभयो तर उहाँलाई चाहिँ नि मर्यादामा तल राखियो भन्दाखेरि उहाँ चाहिँ नि 10 दिनसम्म पनि मन्त्रालय जानुहुन्न हो।
जानु भएन।
सबलाई थाहा छ त्यो कुरा। प्रहरी सङ्गठनमा त्यो लागू हुन्न। प्रहरी निरीक्षकबाट चाहिँ नि, प्रहरी जवानबाट र प्रहरी सहायक निरीक्षकबाट चाहिँ जागिर सुरु गरेको हुन्छ होइन। इन्सपेक्टर हुनेले चाहिँ नि आफ्नो गन्तव्य कहाँ देख्छ? प्रहरी महानिरीक्षक होइन। एक दिन पनि तपाईँको करियरमा चाहिँ नि बाधा पुग्यो भने उसको करियरमा चाहिँ नि तपाईँको व्यवधानहरू खडा हुन्छ। तपाईँ एसपी डिआइजीको सरुवा गर्नुहुन्न, किन सरुवामा चाहिँ नि ढिलो भयो भनेर तपाईँहरू जस्तै मिडियाले नेतालाई सोद्धाखेरि नेता के भन्नुहुन्छ? दलीय सहमति हाम्रो भएकै छैन। मैले पढेको छु न्युजमा, दलीय सहमति चाहिँ नि सम्भवतः मेरो टेबलमै छ, हेर्नुहोस्, दलीय सहमति भएको छैन, यो अवस्थामा छ। सङ्गठनलाई त तपाईँलाई
तिनका दलीय सहमति कुरेर बस्ने प्रहरी पनि त्यस्तै क्या।
अब
एकजना कटुवाललाई निकाल्दाखेरि एकजना पूर्व प्रधानमन्त्री बिचरा बालुवाटारमै बसेनन्, कति दिन बाहिर गएर बसे, तपाईँहरूलाई पनि थाहा होला नि त्यो कुरा चाहिँ।
कटुवाललाई हटाउँदा
कटुवाललाई हटाउँदाखेरि 3 दिन त वाइसिएलको क्याम्पमा गएर बसे तपाईँ हामीले सुनेको कुरा हो होइन?
हो हो हो, सुनेको होइन। एउटा के
तर नेपाल प्रहरीसँग चाहिँ डरै छैन क्या नेताहरूलाई, होइन?
होइन, यस्तो छ नि, डर कुन बेला हुन्छ?
न डर छ न भर छ क्या।
प्रहरीलाई चाहिँ नि एल नियमावलीबाट चाहिँ नि शासित छ। आर्मी र हामीमा धेरै फरक छ के, हाम्रो सङ्गठन नियमावलीबाट शासित छ। सानो कुरो किन सङ्घीय प्रहरी ऐन चाहिँ नि आउँदैन आजसम्म होइन? मैले सुनेको गृहमन्त्रीज्यूले पहिला केही 5-7 महिना अगाडि बोल्दा अब 1 महिनामा चाहिँ नि सम्पूर्ण कुरो टुङ्गिन्छ भनेर तपाईँहरूकै मिडियामा चाहिँ नि होला होइन, रेकर्डै छ। खोइ त आज यति भइसक्यो, सङ्घीय प्रहरी ऐन आउन सकस किन यत्रो? यही हो प्रहरीलाई खेलाउने। जब ऐनले चाहिँ नि प्रहरीको करियरलाई चाहिँ नि के अरे सुनिश्चितता दियो भने, प्रहरीमाथि प्रश्न चिन्ह आयो भने संसद जिम्मेवार हुन्छ, संसद उत्तरदायी हुन्छ। अहिले को हुन्छ? गृहमन्त्रीज्यू, पिएमज्यू। यो कालान्तरकै चाहिँ नि हिस्ट्री हेर्नुहोस् न, नेपाल प्रहरीको हिस्ट्री हेर्नुहोस्। त्यही भएर भन्छु म, सङ्घीय प्रहरी चाहिँ नि ऐन आउन किन, तपाईँले अघि चाहिँ नि भन्नुभयो नि किन प्रहरीले चाहिँ नि अलिकति आफ्नो चाहिँ नि अडान राख्दैन भन्नुभयो नि होइन। तपाईँ हेर्नुहोस् न, समयकाल चाहिँ नि अन्तरमा हेर्नुहोस् न, अडान राखिएको पनि देखिएको छ। तर प्रहरीलाई चाहिँ नि प्रहरीका सम्पूर्ण चाहिँ नि सर्वाधिकार चाहिँ नि आफूसँग सीमित राखिसकेपछि त्यो सङ्गठनको चाहिँ अवस्था के हुन्छ ल भन्नुहोस् त।
अनि सुन्नु न सर, अब के चक्रे मिलन दाजुले चाहिँ कसको के बिगार्दैछन् फेरि झ्याप्पै प्रहरीले गुन्डा नायकै भन्न थाल्यो आजकल यत्रो।
होइन, बिगारेको होइन, म उहाँलाई चिन्छु, मेरो पनि हिरासतमा बस्नुभयो उहाँ।
ए तपाईँको हिरासतमा?
मेरो हिरासतमा म पाटनको एसपी हुँदाखेरि एउटा प्रिन्सिपल, धोबीघाटको प्रिन्सिपल महिला हत्या आरोप उहाँलाई लागेको थियो होइन, हत्या आरोप थियो, जाहेरीमा उहाँको पनि नाम थियो।
ए हत्या आरोपै?
मैले मिसिल सबै अध्ययन गरेको थिएँ होइन। त्यो बेलामा चाहिँ नि मेरो हिरासतमा पनि हुनुहुन्थ्यो र एक साथ चाहिँ नि मैले उहाँलाई मेरै कार्यकक्षमा राखेर होइन, मैले धेरै लामो चक्रे मिलनजीलाई चाहिँ नि यो दीपक मनाङ्गेसँगको होइन अथवा उहाँको यात्रा यो किन तपाईँलाई चाहिँ नि अहिले के अरे डनको रूपमा चाहिँ नि सबैले सम्बोधन गर्छन् होइन, यो के हो, कस्तो परिस्थिति खडा भयो, तपाईँ चाहिँ नि यहाँ यो चाहिँ नि के अरे क्षेत्रमा के अरे आउनुभयो भनेर मैले उहाँलाई धेरै कुराहरू लामै मेरो गफ चाहिँ नि भएको थियो होइन। अब यो के हो भन्दाखेरि हेर्नुहोस्, आफ्नो अधिकारको प्रयोग गर्दाखेरि अरूको चाहिँ नि अधिकारमाथि खेलवाड गर्न पाइन्न। बर्थडे मनाउन पाइयो, खोइ त उहाँले चाहिँ नि मैले नै देखेको छु, तपाईँहरूले देख्नु भएको छ कि छैन? मैले यो 1 महिना 2 महिना 3 महिनाकै बिचमा चाहिँ नि उहाँ चाहिँ नि काठमाडौँ तथा मोफसलको जिल्लाहरूमा 30, 35, 40 जनाको चाहिँ नि युवाहरूलाई लिएर 15-20 वटा गाडीमा त हिँडेको मैले नै देखेको छु त।
त्यो हिँड्नेमा त के बिग्रियो र?
त्यही त मैले म तपाईँलाई त्यही त म मेरो कुरो टुङ्गिया छैन।
दुर्गा प्रसाई 10,000को मास लिएर हिँड्न मिल्छ, उनी 40-50को मास लिएर हिँड्न मिल्दैन? Please please sir, I'm sorry.
मैले के भनेको भन्दाखेरि उहाँ हिँड्नुभयो तर प्रहरीले क्वेसन त गरेन नि त। अहिले त के भयो भन्दाखेरि अब त्यो 1-2 दिनदेखि नै बर्थडेको नाममा भक्तपुरमा त पुरा त्यो बाटै चाहिँ नि होइन प्यारालल गाडी चाहिँ नि कुदाएर होइन बाटै जाम गर्नुभयो अरे भन्ने चाहिँ नि आयो न्युजमा। अब त्यहाँ पनि साम्बालामा पनि अब तपाईँको छिमेकीहरूलाई डिस्टर्ब हुने गरेर, जस्तो मेरै यो घरको छेउछाउमा राति 12-1 बजे चाहिँ नि डिस्टर्ब कसैले गर्यो भने म त प्रहरीको सहयोग त लिइहाल्छु नि होइन। अब उहाँहरूलाई पनि त्यही सिलसिलामा प्रहरी गयो, त्यो खानतलासी गर्ने क्रममा घरेलु हतियार चाहिँ नि देखियो, हेर्नुहोस् होइन। घरेलु हतियार त कसैले तपाईँले मैले पनि त राख्न त कहाँ पाएर होइन, त्यो कारण चाहिँ नि होला
घरेलु हतियार उहाँबाट बरामद भए त होइन नि, उहाँका सहयोगी कसका गाडीकोबाट चाहिँ आयो त्यो पनि फेरि
होइन। अब बर्थडे मनाउन चाहिँ नि उहाँकै बर्थडेको लागि गएको होइन, त्यही छानबिन गरेर त तपाईँको कतिजना 47 जना मध्ये 19 जनालाई राख्यो त भने कि त सबैलाई राख्थ्यो होला नि। प्रहरी किन बायस हुन्छ? हुँदै हुन्न।
होइन। अब प्रहरीलाई पनि यस्तो के यत्रो वर्ष फेरि तिनलाई गुन्डा नायकै भनेन होइन। राजीव गुरुङले होइन, दीपक मनाङ्गे दाइले नै एउटा इन्टरभ्यूमा भन्नुभएको छ, मलाई गुन्डा भन्ने प्रहरी हो, मलाई गुन्डा बनाउने नै प्रहरी हो भन्नुभएको छ नि त।
एउटा के हुन्छ भने म एउटा कार्यक्रममा बडी बिल्डर्सहरूको कार्यक्रममा म पनि गेस्ट भएर गएको थिएँ ललितपुरमा।
हजुर।
म बसेको सोफामा एउटा सिट खाली थियो। दीपक मनाङ्गे आउनुभयो, टाढैदेखि मलाई देख्नुभयो, नमस्ते गर्नुभयो, आउनुभयो, बस्नुभयो। उहाँ केही समयको लागि मात्रै आउनु भएको थियो। तर तपाईँले भनेकै कुराहरू गफ हुँदा हुँदै 4 घन्टा बितेको पनि थाहा भएन। उहाँ एकैछिनको लागि आउनु भएको थियो, तर 10 बजेसम्म पनि मैसँग हुनुहुन्थ्यो उहाँ चाहिँ नि राति।
ए
अब त सर म राजनीतिमा आइसकेँ, मेरो उमेर हेर्नुहोस्, मलाई जहिले पनि अझ भुपू एकजना डिआई साहबले त मलाई यतिसम्म खेदो गर्नुहुन्छ, अब किन म त छैन नि त्यो कर्ममा, म त नेता भइसकेँ, मन्त्री भइसकेँ, अहिले पनि तपाईँसँग म बसिरहेको छु, म त सांसदको हैसियतमा बसिरहेको छु, भूतपूर्व मन्त्रीको हैसियतमा। अब त मबाट त्यस्तो कर्म चाहिँ नि नभएको धेरै वर्ष भयो। यो राज्यले किन यो चाहिँ नि विशेषण लाउँछ मेरो नामको अगाडि भनेर उहाँले चाहिँ नि मलाई गुनासो चाहिँ नि गर्नुभएको थियो होइन। अब त हुन त एउटा के छ भन्दाखेरि एकचोटि चाहिँ नि कुनै आरोप लगाइसकेपछि त्यो व्यक्तिलाई त्यही आरोपले नै चाहिँ नि पछ्याउँदो रहेछ कि पछिसम्म। अहिले पनि भन्नुहोस् न, चक्रे मिलनजीले चाहिँ नि अपराध नगरेको त धेरै भयो नि त उहाँले होइन।
अहिलेसम्म हामीले सुनेको छैन नि त होइन, यो बिचमा त सुनेको छैन।
मैले सुनेको छैन है, मैले यो बिचमा चाहिँ नि सुनेको छैन। भित्री रूपले प्रहरीले उहाँको चाहिँ नि गतिविधिलाई चाहिँ नि निगरानी गरिरहेको भए बेग्लै कुरा हो होइन। तर मैले प्रत्यक्ष रूपले नेकेड आईले हेर्दाखेरि उहाँको चाहिँ नि कुनै पनि घटनामा बरु एउटा यो सानो काजी कि के भन्ने ठमेलबाट समात्यो नि हो, त्यसको त 71 सालदेखि आजको मिति अस्तिको मितिसम्म धेरै अपराध रहेछ, 8-10 वटा मुद्दा त दर्तै पनि भएको रहेछ होइन।
उनको त लफडा थियो।
नयाँ बरु उदय भइरहेको चाहिँ नि देखियो, त्यसलाई पनि प्रहरीले त अहिले चाहिँ कारवाहीको दायरामा ल्यायो होइन। तर उहाँको चाहिँ नि चक्रेजीको चाहिँ नि हकमा मैले अहिले केही समय यता वर्ष यता चाहिँ नि मैले पनि म बहालमा रहँदादेखि नै मैले सुनेको छैन होइन।
ए भनेपछि यही बद्ध बनाएकै केसमा मात्रै उहाँलाई समातेको हो, कुनै नेतालाई काउकुती लागेर होइन।
त्यो जस्तो लाग्छ मलाई, अनि होइन अरू त के होला र खोइ, अब त प्रहरीले अनुसन्धान गरेको विषय हो होइन। अब हामीले चाहिँ खोतल्ने कुरा पनि भएन, त्यो हामीलाई हाम्रो अधिकार पनि भएन। मलाई त्यही जस्तो लाग्छ। हेर्नुहोस्
साँच्चै सर मैले एउटा नबुझेको कुरा क्या, म यो अन्तिम प्रश्न पनि हो सर होइन, अब यस पछाडि म एन्ड गर्छु।
हजुर,
जस्तो प्रहरीले सुरक्षा, नागरिकको सुरक्षा दिने दायित्व प्रहरीको होइन, ल इन्फोर्समेन्ट र तपाईँको सेक्युरिटी दिने दायित्व प्रहरीको हो नि होइन।
हो हो
ल मेकर्स अब हाम्रा नेताहरू भए, तर त्यसलाई इन्फोर्स गर्ने र नागरिकको सुरक्षा गर्ने दुइटै कर्तव्य प्रहरीको हो क्या।
हो।
अब प्रहरीले चाहिँ के गर्छ भने नि, यसो चिया पसलतिर गयो होइन, कुनै कुनै एरियातिर 9 बजे पछाडि सिटी फुक्न थाल्छ क्या, तपाईँ बन्द गर्नुहोस् बन्द गर्नुहोस् बन्द गर्नुहोस्, छिटो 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 भन्छ होइन। अनि ठमेलमा चाहिँ फेरि तपाईँको अब सरकारले निर्णय गर्छ, प्रहरीले निर्णय गर्छ, के के गर्छ होइन। उनीहरूलाई चाहिँ जहाँ सबैभन्दा धेरै लफडा हुन्छ, जहाँ मारकाट हुन्छ, जहाँ तपाईँलाई भन्नु युवराज गुरुङ सानो भाइको चाहिँ काण्ड त्यता थियो होइन, त्यहाँ त तपाईँको यति धेरै सङ्गठित अपराध हुन्छ, अनि त्यहाँ चाहिँ तपाईँको फेरि अल नाइट ओपन गर्नु दिन्छ क्या। यो चाहिँ के हो कि अलि मैले नबुझेँ क्या।
होइन, यो नेपालमा मात्रै होइन होइन, तपाईँ हामी धेरै देशहरू चाहिँ गएका छौँ होइन। धेरै देशमा चाहिँ नि यस्ता चाहिँ नि प्र्याक्टिसहरू छ, जस्तो ठमेल चाहिँ नि पर्यटकीय हिसाबले भयो होइन। जस्तो यहाँ हाम्रो टोलतिर चाहिँ नि चिया पसल 6 बजे बन्द हुनु र 12 बजे बन्द हुनुको त कुनै अर्थ भएन होइन। अब त्यो ठमेल चाहिँ नि पर्यटकीय नगरी हो होइन। अब विभिन्न चाहिँ नि दूतावासहरूले पनि होइन आफ्नो चाहिँ नि आफ्नो के अरे नागरिकको उहाँबाट आउने होइन, आफ्नो देशबाट आउने नागरिकको चाहिँ नि को लागि पनि होइन यस्ता पर्यटकीय क्षेत्रहरू चाहिँ नि खुला होइन राख्ने सम्बन्धमा नेपाल सरकारलाई चाहिँ अनुरोध पनि गर्छ होइन। सरकारले पनि आफ्नो चाहिँ नि व्यापार को लागि टुरिज्म चाहिँ नि को इन्डस्ट्री को लागि पनि होइन सरकारले यस्ता क्षेत्रहरूलाई चाहिँ प्रायोरिटीमा राखेको हुन्छ र त्यस्ता क्षेत्रहरूमा विशेष सेक्युरिटीको प्रबन्ध पनि सरकारले गरेको हुन्छ होइन। त्यसले गर्दा यस्ता क्षेत्रहरू जहाँ चाहिँ सरकारले तोक्दैन होइन, केही ठाउँहरूमा।
त्यो चाहिँ भाटभटेनीमा नै गरिदियो हुन्थ्यो नि त सर। हामी त दिनभरि, हामी त कस्तो हुन्छ नि दिनभरि काम गर्छौँ कि, अनि कहिलेकाहीँ तपाईँको सामान किन्न ढिला हुन्छ हेर्नुहोस्, अब कहीँ गयो इन्टरभ्यूमा फसियो, अलिकति लेट भयो भने चामल किनेको हुँदैन अथवा तरकारी किनेको हुँदैन, त्यो भाटभटेनीमा चाहिँ 24 आवर्स सेक्युरिटी दिए हुन्थ्यो नि, फेरि त्यता चाहिँ दिँदैन कि।
हजुर हजुर हो, यो चाहिँ नि अत्यावश्यक सामानहरू चाहिँ किन्ने ठाउँ हो होइन। यो चाहिँ नि अलिकति तपाईँको रातभरि नखोले पनि होइन, कम्तीमा पनि 12 बजेसम्म होइन खोल्ने त्यो सुविधा हुन त सरकारले चाहिँ नि उहाँहरूसँग समन्वय गरेर त्यो
चिया पसल 9 बजीसम्म खोल्न पाउने, रक्सी पसल 10-11 बजीसम्म खोल्न पाउने होइन, अनि
खाद्यान्न पसलहरू अत्यावश्यक सामान साँझै हो।
छैन।
तपाईँले एकदम राम्रो प्रश्न सोध्नुभयो। त्यस्तो कुरोमा अब सब अब राज्यभन्दा पनि प्रशासनले समन्वयकारी भूमिका खेल्नुपर्छ, खास गरेर सिडिओ साहब होइन। सिडिओ साहबले अब भाटभटेनी अब यहीँ हेर्ने हो भने यही तपाईँको 2 किलोमिटरकै बिचमा चाहिँ नि हेर्ने हो भने 2-3 ठाउँमा छ होइन, 2-3 ठाउँमा छ होइन। सरकारले त्यो के अरे प्रशासनले त्यो व्यवस्था गर्न सक्छ, कुनै ठुलो कुरो होइन होइन। तर अब त्यसको लागि चाहिँ नि नागरिक तहबाट पनि जानु पर्यो, सुझाव चाहिँ नि जानु पर्यो, अनुरोध हुनु पर्यो।
हस् सर, समय दिनुभयो यहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।